गुड मर्निङ दोस्त, नमस्कार यहाँहरूलाई, यहाँहरू सबैजनालाई। आज पनि नयाँ दिनको सुरुवातसँगै तपाईँहरूलाई नयाँ ब्लगको सुरुवात गरेको छु। अनि हामी चाहिँ हिजो आएर यहाँ बसेको छु। अनि यताको वरिपरि सबै हिउँ परेको रहेछ कि। अनि मैले गाडी यहाँ पार्किङ गरेको छु। पुरा यो चाहिँ खतरा फोहोर भएको छ, चट्टै सफा गरेर राख्नु पऱ्यो। अनि यताको डाँडा डाँडा पुरा हिउँ परेको छ क्या। त्यो लेखाने डाँडा भयो होइन, अनि यो सिङसारे डाँडा भयो, पुरा हिउँ परेको छ, बबालै हिउँ परेको छ हिजो। अनि फाप्लु एयरपोर्टमा दुईवटा हेलिकप्टर रहेछ है, एउटा चाहिँ पुरै ढाकेको रहेछ, एउटा चाहिँ स्टार्ट हुन होला खोलेको रहेछ। यस्तै हो फाप्लुमा बिहान बिहान चिसोमा। अनि हाम्रो गाउँ चाहिँ त्यो हो कि, मेरो गाउँ चाहिँ यहाँबाट हो, यो ठाउँ चाहिँ मेरो गाउँ हो, यो चाहिँ मेरो गाउँ हो। यो पुरा यस्तो दामी छ कि है सिनहरू। अनि यो चाहिँ अब पिकेतिर चाहिँ पुरा हिउँ परेको रहेछ क्या हिजो। अनि यो चाहिँ तपाईँको लोदिङको माथि डाँडा है, अनि यो चाहिँ लोदिङ। अनि त्यसपछि यो गरेर यताबाट यो चाहिँ लेखाने डाँडा भयो होइन, लेखाने डाँडा यो भयो। अनि यो चाहिँ सिङसारे डाँडा भयो, यहाँ पनि पुरा परिरहेको छ। त्यहाँबाट यस्तो गरेर माथितिर चाहिँ त्यसपछि यता कुनामा चाहिँ नुम्बुर हिमाल, नुम्बुर हिमाल यता पनि पुरा हिउँ परेको छ। अनि त्यसपछि माथिबाट सिधा आएपछि यो चाहिँ लामाको गाउँ, यो कुना चाहिँ घर देखेको छ लामा गाउँ। त्यसपछि माथि बिस्तारै उकालो चढ्ने अनि माथि गएपछि अनि यता चाहिँ च्याङ गुम्बा डाँडा, यो चाहिँ च्याङ गुम्बा, यो चाहिँ च्याङ गुम्बा। हिजो काठमाडौँबाट ल्याएको बाँके ड्रागन फ्रुट एप्पल ल्याएको, एप्पल चाहिँ सकायो है, ड्रागन फ्रुट चाहिँ बाँकी छ यहाँ। ओ thank you. It's tasty.
Mommy, but I want to go back to the room.
No, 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 stay in. यहीँ बस।
Why?
यो चाहिँ सल्लेरी बजार, अनि उताको चाहिँ पताले, हिजो आएको त्यहाँबाट आएको है।
उता पर ग्राउन्डमा गयो।
माथि गयो।
बाइक आयो साइडमा जानु।
अनि म र तेन्जिङ यहाँ, तेन्जिङ यहाँ छ, म छु। अनि हामी चाहिँ बिहान यसो खाजा खाएर मर्निङ वाक गरेको क्या। बिहान यसो हिँड्नु पऱ्यो नि त, ज्यान स्यान अलिकति तन्काउनु पऱ्यो, रातभरि सुतेको। अनि त्यसपछि त्यही भएर यसो जिउ तन्काउँदै हिँड्यो क्या बाटोमा। बाटो चाहिँ यस्तो छ फाप्लुमा चाहिँ। अनि यता हेलिकप्टर दुइटा छ, अनि ढोका झ्याल छ, ढोका सब खोलेर छ, सामान के गरेर थाहा छैन। यस्तै यस्तै हो फाप्लु। कुनसाङ र पेमा पुरा खेल्दैछ यहाँ।
I have an idea. We will throw this inside, okay? Where? No.
ल खिच त, ल जाउँ।
Oh no, the chuchu. Look at the big, big one. Huh? I found crystal. Oh, I found this. Wait, look at gold.
Solo plane. सोलोको plain आउँदैछ यहाँबाट।
टक्क सोलोको प्लेन आयो, फाप्लुको प्लेन, एनीको प्लेन फाप्लुमा आयो नि त।
Papa, where is the plane?
Plane is coming.
Coming. Over there.
ल, तलबाट ल्याउने भइसक्यो।
Oh, look. Oh.
Wow. यति सानो देख्छ है, कति मान्छे अट्छ त्यतिपट्टि। प्लेन रहेछ।
एउटा पङ्खा घुम्यो मजाले।
यता फर्केर आउँछ नि क्या? यतै आएर उड्ने है क्या?
यताबाट उड्दो रहेछ नि त।
Yeah.
By plane. म पनि गयो।
नेले जाने बाटो यस्तो रहेछ साथी है, यस्तो। यो चाहिँ जोरबौदाभन्दा माथिको बाटो है। कुनै ठाउँमा पिच गरेको छ, तर पिच सब भत्किएको रहेछ। अनि के अरे, सोलिङ गरेको रहेछ। अब चाहिँ पिच आयो फेरि। पिच बाटो आयो, पिच बाटो। यस्तो सिनहरू छ, दामी सिन छ। अनि माथि माथि चाहिँ कुहिरो लागेको छ, मुनि मुनि चाहिँ फुलेको छ। अनि बाटो सबै यस्तो छ। सोलिङ गरेको छ, सोलिङ, सोलिङ। सोलिङ मचाएको छ, ढुङ्गै ढुङ्गा ओछ्याएर बाटो राम्रो बनाएको छ। अनि यो रुख सबै सल्लाहको रुख हो यो। वरिपरि सल्लाहको रुख, सल्लाहको रुखको बिचमा बाटो। अनि मान्छेहरूले यहाँ सल्लाहको रुख काटेर के अरे, दाउरा बनाउँदैछ। यस्तो राम्रो। मनी भयो, मनी, मनी। ओहो, शेर्पा रेस्टुरेन्ट है खाना दामी दामी। ऊ के अरे, छक उसको भयो, छक्लिन्चुको मुनि छ। आउँछु भरे। यहाँ त चाहिँ बौद्ध छक्लिन्चुको छक। यहाँ त बौद्ध दामी बनाएको छ यहाँ। दामी बौद्ध बनाएको छ। हामी चाहिँ नेले जाँदा के बाटोमा यस्तो बौद्धहरू देखेको क्या भने। गाउँतिर आयो भने यस्तो हुन्छ कि। अब यो कलर यो दामी बिउ रहेछ है।
अलिकति उ भएर
ऊ पुरा कुहिरो लागेको रहेछ होइन, हुसु हुसु लागेको जस्तो भएको छ क्या। अनि त्यही भएर हामी चाहिँ नेले जान लागेको बाटोमा होइन, तर बाटो चाहिँ, ओ my God, हेर भिड।
ओ ड्रोन ड्रोन ड्रोन, ओ त्यहाँ ड्रोन कता गयो चिल? ऊ यहाँ चिल हेर, हेर चिल चिल यहाँ। यो हाम्रो ड्रोन हो, तर यसको भिडियो चाहिँ हाम्रोमा आउँदैन, यही भिडियो यति मात्र हो भिडियो चाहिँ। अनि यस्तै हो अब यो
नेले जाने बाटोमा
नेल जाने बाटोमा ऊ त्यो चाहिँ ओ यहाँ कहाँ कहाँ पुग्छ थाहा छैन, ठाउँको नाम चाहिँ थाहा छैन क्या। यो चाहिँ ऊ त्यो पारिबाट चाहिँ ऊ त्यो पतला जाने बाटो।
फ्लावर पनि फुलेछ यहाँनिर।
अनि गाडी दामी पर्फर्मेन्स दिएछ। अनि अघि त्यहाँ छोयो कि कहाँ मुनितिर कहाँ के भयो थाहै छैन यार। अब अलिअलि ठुलो ठुलो कुरामा सानसानो त भइहाल्छ नि होइन, कति छोयो भने टेन्सन भयो क्या, यहाँ कान्छा छोयो टेन्सन भयो क्या। पुरा लाली गुराँस फुलिसकेको छ क्या, अब सक्यो, फुलेर पनि सकिसकेको छ यहाँ, पुरा फुलेर पनि सकिसक्यो क्या लाली गुराँस। यो चाहिँ नेपालको राष्ट्र फुल हो है लाली गुराँस, गुराँस लाली गुराँस दामी छैन त साथी हो। नाजिङ बजार पुग्यो है हजुर। नाजिङ बजार खतरा बजार रहेछ, बाटोमा डम्मै ए माथि माथि कति पुरानो पुरानो घर रहेछ क्या नाजिङ बजार। यो चाहिँ
यस्तो घर पो भएछ अब त।
ए शेखर सिंह हो, हो नि है, हो नि, यो चाहिँ तेन्जी के अरे हाम्रो उसको हो है। अनि उयो घर त्यसको भयो, अनि उयो तेन्जी घर भइहाल्यो।
ए त्यो गुम्बा। तेन्जिङ अङ्कल, यो अमेरिकन बाजे ऊ के भन्छ गएको जग्गा यहाँ।
उयो हो नि घर चाहिँ उयो हो, अमेरिकन घर यो हो उयो यो।
भनेपछि ममाको घर नि यही हो।
ममा र उसको ममा र आए के अरे आम्चोको नाममा छ यो चाहिँ। अनि यो चाहिँ तेन्जीको हो।
कुन
चाहिँ तेन्जिङ बस्ने हो। ए बुढी त्यहाँ रहेछ त, बुढी त्यहाँ रहेछ त।
उयो तेन्जी नाम लिन पाएको छैन यहाँ हाजिर, नाम लिन पाएको छैन ठ्याक्कै हाजिर। म नेले गराउँछु ल, नेले गराउँछु है, ठिक छ नि जस्तीले।
तस्करै कहिले आइपुग्नु भयो काठमाडौँबाट? फेरि कहिले आउनुभयो काठमाडौँबाट? कहिले आउनुभयो? अनि अस्ति काठमाडौँ अस्ति उता भेटेँ। ए
ल यो चाहिँ शेखर सिंह कुनामा बाटो यस्तो छ रहेछ,
तेन्जिङ र ममा चाहिँ बाटो पाउँदै जाउँ है अगाडिबाट।
लिनु जाउँ त तिमीहरू चाहिँ खिच ल,
तेन्जिङ र हामी चाहिँ अगाडि बाटो पाउनु जाने।
बाटो खिच ल, गाडी खिच्दा त्यो नि थाहा छ नि कसरी खिच्ने र बाटो यस्तो रहेछ क्या, अलिकति नराम्रो छ। सोलिङ गरेर रहेछ, खतरा सोलिङ गरेको छैन, सोलिङ गरेको रहेछ बाटो है।
मान्छे बिरामी नेरो चाहिँ बिरामी भयो भने खानु लाग्दैन गाह्रो यसो मेरो।
न हामी थुलुङ दुधकोसीतिर लाग्यौँ है हजुर। अब सोलु दुधकुण्ड नगरपालिकाबाट दुधकोसी गाउँपालिकामा यो ठ्याक्कै यहाँबाट यो क्रस गरेर अब चाहिँ योबाट चाहिँ यो पुलबाट चाहिँ हामी थुलुङ दुधकोसीतिर लाग्यौँ है। थुलुङ दुधकोसी लाग्यो यहाँबाट। म जान पनि डर लाग्यो, अब जाँदाखेरि साह्रै गाह्रो हुन्छ। यही हो थुलुङ दुधकोसी गाउँपालिका छिर्यो अब।
के आउँदैछ उनीहरू त्यहाँ? उनीहरूको भन्दा हाम्रो यो होचो हो गाडी।
धेरै ओजो नि त्यो त, कति अग्लो हो है। तिनीहरू कहाँ 230-40 हुन्छ। एउटा बजारमा पुग्यो है। के नाम पो भन्दै थियो बिर्स्यो। यो बजारको नाम के भन्दै थियो बिर्स्यो।
जोगारा हो कि के थियो?
जोगारा बजार के भन्ने रहेछ। आउनु चाहिँ आइयो, जाँदाखेरि चाहिँ कसरी जाने भनेर भइरहेको छ क्या। अब आउनु चाहिँ ओह्रालो ओह्रालो पर्दछ, खासै गाह्रो भएन। अनि उकालो चाहिँ अब फेरि गाह्रो हुन्छ। यस्ता यतिको भए त के हुन्थ्यो कि ढुङ्गा काङ्ग्रा गुड्नु रहेछ क्या।
ठुल्ठुलो ढुङ्गा रहेछ।
नेलै हो अरे होइन, कस नेलै पुग्नुपर्छ।
खोइ अब नेले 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 साइन छ होला नि, के छैन? साइन होला नि, के छ?
होला नि, बाटो त ठुलो छ, बाटो चाहिँ त।
हिँडेको हिँडै भयो नि, पुग्नै रहेनछ। हिँडेको हिँडै पुग्नु भएन कहिले पुग्नु, कति बेला पुग्छ?
एक घन्टा भइसक्यो आएको नि।
त्यही त।
नेले बजार, ए नेले बजार
होला।
खतरा बजार रहेछ त। हो नि, नेले बजार हो। बल्ल पुग्यो यार नेले बजार।
नेले बजार।
कहाँतिर हो यो चाहिँ नेले बजार। अनि हेलिकप्टर चल्दैछ त्यहाँ। ल नेले बजार पुग्यो है हजुर। उता उसको शालिग रहेछ एउटा, खतरा शालिग राखेको रहेछ। नेले बजार पुग्यो। बाटो एकदम नराम्रो थियो है, बाटो राम्रो छैन हो, साह्रै बिस्तारै आयौँ है। कुनै ठाउँमा छोयो, गाह्रो भयो। अब जाँदा चाहिँ टेन्सन हुनु पर्यो, जाँदा टेन्सन हुने भयो।
यो तपाईँको बजार हो यो?
उता एरिया बजार पनि हुन्छ।
हजुर, अब कहिले लाग्छ मङ्गलबार?
मङ्गलबार मात्रै हो, कसैले डेली बजार हो।
नेले बजार
यो तर अहिले चाहिँ यस्तो न सबै सबै के के त भन्नु
अहिले सबै बनाएको छ होला नि। उता त छैन, तर छेउमा छ माथिबाट। उता गाउँ छैन खासै।
छैन।
उता टाटाको गाडी पनि ल्याएर छन्।
त्यो पनि आउँछ, त्यो पनि त्यहीबाट त्यही लिएर आएको नि।
यताको हो क्या होला?
This all are Kunsang's friends.
मेरो कुन चाहिँ बेस्ट फ्रेन्ड।
बस्यो भने हामी चिनाउँदैन,
यता पाइपहरू पनि ल्याएर छ।
हामी सदस्य बाहेक चिनाउँदैन, हामी नपाउनु। यो लाइनतिर चाहिँ कोदो मकै भेट्छ फेरि।
ए
तपाईँको खेती गर्छ आफू गर्दै फेरि तपाईँको बारीकै त।
ल त्यो माथि आले आउँदैन।
पुरैको नेले बजार घुम्दैछु है।
सकेको
साथ साथ साथी पनि छ एकजना यहाँ, पुरा घुमिरहेको छ यहाँ कुनसँग।
हजुर होइन, सक्नु हो सोधेको।
अनि
कहिले कहाँ हो?
छिमी। यहाँबाट टेम्पोसम्म जाँदैछ नि त।
हाम्रो क्लबको दिइहाल्यो बिल्डिङ।
ए हो त्यो कुरो, ए यहाँले यो भयो क्लब। ए ए ओके। नेलेको वडा कार्यालय।
भोक लाग्यो नि। अनि पहिला खुला थियो, अहिले सबै उडाएको थियो वाल।
अँ है, राम्रो भएछ।
त्यो वाल होइन, जालीदारको।
अँ यो चाहिँ गाउँहरू ठुल्ठुलो भएको छ। यो चाहिँ सबै गाउँ हो। उता चाहिँ आलुबारी भयो।
This is Chamba, Kunsang.
यो नेले होस्टेल।
विदेशीले बनाएको।
स्कुल हो यो?
Hostel, hostel.
School हो? माथिको चाहिँ होस्टेल हो।
यो चाहिँ स्कुल।
त्यहाँ बच्चाहरू बस्ने होस्टेल छ।
कुन चाहिँ?
यो चाहिँ होस्टेल।
त्यो माथि बिल्डिङ?
पापा।
ल, नेले बजारमा आज्याङहरू भेट्यो।
फर्स्ट टाइम भेटेको मैले हो यहाँ।
हलोको कार्यक्रम। हलोको पार्टी
आज म फर्स्ट टाइम भेटेको यहाँ।
के गरेको, चिल्लाएर बस्छ?
रमेश खिच्ने हो।
उता, आफू आउन।
हाँ? मैले उ गरेको थिएँ, भिडियोसँग खिचेँ कि।
यहाँ अब अरूको घर जाँदैछु। यस्तो छ अरूको घर जाने बाटो। यहाँ बाटो कति बाटो छ। यहाँ छोरीले ड्राइभ गर्दैछ। ए हो कि के हो? के हो नि?
अझै यहाँ भन्नुहोस्, आधी घन्टा भन्छ।
10 मिनट भनेको थियो।
हिँडेर आधी घन्टा के हुन्थ्यो? हो के 10 मिनट?
हिँडेर आधी घन्टा।
ए।
गाडीमा 10 मिनट हुन्छ। बाटो यस्तो छ, गडाङ गुडुङ गडाङ गुडुङ छ। भर्खर माउ लाक्पाकोमा खाना खाएर, लोकल चिकन, लोकल अन्डा, भात खाएर आएको। अन्त बाटो अलि राम्रै छ, ठाउँ ठाउँमा अलिकति नराम्रो रहेछ।
तिम्रो उयो होइन, तिम्रो मामा पर्छ त।
मामा?
अँ।
ल।
तिम्रो त मामा पर्छ तिम्रो त।
आजाङ। ओ, यस्तो ग्रेभल हालेको छ। यस्तो राम्रो बनाएको छ। यस्तो सम्म बाटो राम्रै छ। माउलाको कहाँ पुगेछ यो? डाँडा कट्यो यहाँ। कि हामी बढी अगाडि गएको?
सानोमा।
यस्तो ग्रेभल ओछ्याएको छ बाटोमा। यो चाहिँ ओ माउलाको माथि पर्खिरहेछ। हामी चाहिँ गाडी सेभ गर्दै गर्दै हिँडिरहेको छु। ओ, यहाँबाट भ्यू कस्तो राम्रो देखिरहेछ। त अलिकति धुमै भएर। अलिक माथि नै छ। यो हो के प्र्याक्टिस गर्यो है गर्यो। यो मान्छेले सक्यो। यो मान्छेले पास गर्यो है।
पास गरेन।
तल चाहिँ ड्यामेज भयो नि।
तल चाहिँ ड्यामेज भयो नि।
बिस्तारै गर्ने त, त्यहाँदेखि सेफ साइड गरेर मजाले जाने नि त।
पानी पऱ्यो भने ब्रेकै लाग्दैन यहाँ।
हो।
कन्फर्म 100% हो, लाग्दैन।
अब यसो 5 मिनट बस्ने अनि गइहालेँ। ओ, यो पुगिहालेछ। गुरुको घर पुग्यो।
कहाँ थियो? यहीँ थियो है?
अँ। बाइकको पछि राखिदियो। बाइकको पछि राखिदिनु। अलिक प्यारो छ।
ल, हामी पुग्यो गाउँमा। ससुराली गाउँमा पुग्यो। आले बल्ल लिएर आएँ यहाँसम्म। आले लिएर आएँ, आले। आले पुग्यो हामी।
यस्तो खोल्छौँ है, आम्मामा खतरा खोल्छु।
बाई बाई भनेर।
यहाँ पर्दैन, हिलो हिलो हुन्छ। यहाँ चाहिँ किवी, नयाँ नयाँ किवी रोप्नु भएको छ। काले, हेलो काले। अलिक ढिला भएछ हामी आउनुलाई।
उरुको हेर्नुहोस् यहाँ। उरुको आएको नि।
फाप्लुमा चाहिँ राति राति पनि यसरी घुम्नुपर्छ कि, मजा आउँछ। आज चाहिँ फाप्लु, आज नेले सेले सबतिर घुमेर आएँ अनि रमाइलो भयो। अनि अहिले म तेन्जिङ यता पुरा घुम्दैछु, पुरा चिसो छ, पुरा खतरा चिसो भइरहेछ। हामी चाहिँ घुम्दैछौँ फाप्लुतिर, चौरतिर। अनि साँझतिरको दृश्य चाहिँ यस्तो हुन्छ फाप्लुतिर, यस्तो यस्तो हुन्छ फाप्लुतिर है। मजाले घुम्ने, खाने, बस्ने, अनि भोलि बिहान सलीहरूतिर घुम्न जाने। यति भन्दै हाम्रो ब्लग यहीँ एन्ड गर्दछु। तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै बाई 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 बाई। फाप्लु चौरबाट है,